नमस्कार सम्पूर्णलाई। नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण घरै बस्नुभएको छ, सबैले स्वस्थ खाना खानुभएको छ होला, स्वस्थ एकदमै सफा भएर बस्नुभएको छ होला। हामी स्वस्थ बन्नको लागि हामीले स्वस्थ खानाहरू खानु पर्यो, सफा लुगाहरू लगाउनु पर्यो है। र फोहोरमा नखेल्नुहोस्, घरभित्रै रहनुहोस् र घरभित्रै गरिने विभिन्न क्रियाकलापहरू हजुरहरूले गर्न सक्नुहुनेछ आफ्नो परिवार, आफ्नो अभिभावकहरूको सहायताले है। र आज म उपस्थित भइसकेकी छु। म खिनु गुरुङ, आधारभूत तहको नेपाली विषय शिक्षिका, कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूको लागि। र आज हजुरहरूको अभ्यासलाई पूर्णता दिनको लागि म कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरू सामु आइसकेकी छु। र हजुरहरूलाई थाहा छ आज कुन शीर्षकमा हामी अभ्यास गर्न गइरहेको छौँ। पक्कै पनि हजुरहरूलाई थाहा छ, हाम्रो शीर्षक रहेको छ चीनबाट सियाओको नमस्ते। हामीले यो निबन्ध पढिसकेका छौँ, चीनबाट सियाओको नमस्ते हामीले पढिसकेका छौँ र हजुरहरूले जानिसक्नु पनि भएको छ चीनबाट सियाओले आफ्नो बारेमा के के लेख्नु भएको छ र आफ्नो वरिपरिको सामानहरूको बारेमा कसरी वर्णन गर्नुभएको छ, वरिपरिका विद्यालय वातावरण सम्बन्धी कसरी उहाँले वर्णन गर्नुभएको छ, हजुरहरूले पढिसक्नु भएको छ, जानिसक्नु भएको छ र अभ्यास पनि पेज नम्बर 14 सम्म हजुरहरूले गरिसक्नु भएको छ। र आज हामी पेज नम्बर 15बाट जाँदैछौँ है। सबैजना तयार हुनुहुन्छ? गुड। अवश्य पनि यहाँहरू सबैजना तयार हुनुहुन्छ है। सबैजना तयार हुनुहुन्छ भने आफ्नो अगाडि किताब राख्नुहोस्, कपी राख्नुहोस्, पेन्सिल, इरेजर, हजुरहरूलाई के आवश्यक पर्छ त्यो राख्नुहोस्। मैले चाहिँ अब भनिदिनेछु है। म भन्दै भन्दै जानेछु, हजुरहरूको अभ्यास पनि हजुरहरूले ध्यान दिएर हेर्नुहोस्। यो भिडियो अन्त्यसम्म हेरेर अनि आफ्नो गृह कार्य के रहेछ त्यो पनि थाहा पाउनुहुनेछ र आफ्नो गृह कार्य गरेर विद्यालयको म्यासेन्जर अथवा म्याक्स कनेक्ट एपमा अनिवार्य रूपमा पठाउनु हुनका लागि कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दै आज म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। र आजको पेज नम्बर रहेको छ 15। पेज नम्बर 15 मा हेर्नुहोस् है, चीनबाट सियाओको नमस्ते भन्ने पाठको अभ्यास पेज नम्बर 15 मा जानुहोस्। सियाओले तिमीलाई नै लेखेको चिठी हो। अब तिमी पनि सियाओको जस्तै तिम्रा बारेमा लेख। अब सियाओले आफ्नो बारेमा चिठी लेखेर तपाईँलाई पठाउनु भयो भने हजुरले पनि आफ्नो बारेमा के लेख्नु पर्यो? चिठी जस्तै लेख्नु पर्यो है। जसरी सियाओले वर्णन गरेर लेख्नु भएको छ त्यसरी नै शीर्षकहरू छुट्याएर हजुरले पनि लेख्नुहोस् र त्यो चाहिँ चिठीको रिप्लाईको रूपमा अथवा प्रत्युत्तरको रूपमा उहाँले हजुरलाई पठाउनु भयो, हजुरले उहाँलाई उत्तर पठाए जसरी उहाँ सियाओलाई नै पठाउनुहोस् है। पठाउनु पर्दैन कि उहाँलाई पठाउने जस्तो गरेर हजुरले लेख्नु पर्यो है। र 8मा छ तलको पाठ आवाज निकालेर पढ। म पढ्दैछु, ध्यान दिएर सुन्नुहोस् र आफूले घरमा पनि पढ्ने कोसिस गर्नुहोस् है। संसारकै सबैभन्दा ठुलो व्हेल हो, जीव व्हेल हो। यहाँ चाहिँ व्हेलको चित्र दिएको छ। म व्हेलकै एक प्रजाति हुँ। मलाई संसारकै चलाक प्राणी पनि भन्छन्। म समूहमा बस्न मन पराउने प्राणी हुँ। म अत्यन्त सहयोगी पनि छु। हाम्रो समूहमा कुनै डल्फिन बिरामी भयो भने हामी सबै डल्फिन मिलेर समुद्री सतहमा ल्याउँछौँ। हामी विभिन्न समुद्र तथा स्वच्छ पानी भएको नदीमा बस्न मन पराउँछौँ। म सङ्गीत प्रेमी प्राणी हुँ। म मानिससँग खेल्न पनि मन पराउँछु। म समुद्रभित्र धेरै बेरसम्म बस्न सक्ने प्राणी हुँ। तिमी 30 भन्दा धेरै उपप्रजाति, हामी 30 भन्दा धेरै उपप्रजाति छौँ। मेरो आयु 50 वर्षसम्म हुन सक्छ। मेरो लम्बाइ 30 फुटसम्म लामो हुन सक्छ। म मुख्यतया मसिना माछाहरू र समुद्री जीवहरू खान्छु। तिमीलाई थाहा छ, म नेपालको कोशी नदी र नारायणी नदीमा पनि हुन्छु नि। यो कसले भनेको हो? एउटा व्हेलले भनेको है। यो व्हेलले हजुरहरूलाई भन्दैछ आफ्नो बारेमा। म संसारकै सबैभन्दा ठुलो जीव व्हेल हो है। म व्हेलको एक प्रजाति पनि हुँ है, प्रजाति।
एउटै जातभित्र पर्ने खालको है प्रजाति हुँ। र मलाई संसारकै चलाख प्राणी पनि भन्छन् रे। संसारभरिकै सबभन्दा चलाख प्राणीमा व्हेल पर्दो रहेछ है। म समूहमा बस्न मन पराउँछु र अत्यन्त सहयोगी छु। मैले एकदमै अरू प्राणीहरूलाई पनि सहयोग गर्छु र आफ्नै समूहको प्राणीहरूलाई पनि सहयोग गर्छु। जब डल्फिनहरू बिरामी हुन्छन् तिनीहरूलाई चाहिँ त्यो जुन बिरामी छ उसलाई चाहिँ सबै मिलेर समुद्रको सतहमा ल्याउँछौँ। सतह भनेको छेउमा ल्याउँछौँ। र हामी एकदमै स्वच्छ पानी भनेको एकदम शुद्ध पानी, एकदम हामीले विभिन्न टिभीहरूमा त्यसै गरी डिस्कभरी च्यानलहरूमा देख्छौँ हो, निलो खालको पानी हो। हामीले यहीँ हजुरहरू स्विमिङ पुल जाँदाखेरि पनि देख्नुहुन्छ, हामीले पिउने पानी पनि देख्छौँ, त्यो पनि एकदमै शुद्ध पानी हुन्छ। त्यस्तै खालको शुद्ध पानीमा र समुद्रमा हामी बस्न मन पराउँछौँ भनेर यो व्हेलले भनेको छ है। र म सङ्गीत प्रेमी पनि छु। सङ्गीत प्रेमी भनेको आवाजहरू, राम्रो राम्रो आवाजहरू मन पराउने है। र समुद्रभित्र धेरै बेरसम्म हामी बस्न सक्छौँ। र हाम्रो उपप्रजातिहरू पनि छन्। उपप्रजाति भनेको जातभित्रको पनि अर्को जात है। र मेरो आयु 50 वर्षसम्म हुन्छ। यिनीहरू 50 वर्षसम्म बाँच्दो रहेछन् है, लगभग मान्छे जस्तै जस्तै बाँच्न सक्दो रहेछन्। र यिनीहरूको लम्बाइ 30 फुटसम्म लामो हुन्छ। 30 फुट भनेको धेरै लामो हो है, एकदमै लामोसम्म हुन्छन् यिनीहरू। र यिनीहरूले साना साना माछाहरू खान्छन् र समुद्रमा पाइने अन्य जीवहरू पनि खान्छन्। त्यसरी चाहिँ आफ्नो उनीहरू चाहिँ बाँचिरहेका हुन्छन्, त्यसरी आफ्नो आहारा पुरा गरिरहेका हुन्छन्। के खाँदो रहेछन् त यिनीहरूले? समुद्रमा पाइने अन्य जीवहरू र साना साना माछाहरू खाएर यिनीहरूले जीवन धान्ने गर्छन्। र यिनीहरू चाहिँ मुख्यतया हाम्रो नेपालमा कहीँ कतै पाइन्छ, जस्तै कोशी नदी र नारायणी नदीमा पनि हुन्छु नि भनेर भनेको छ। हाम्रो नेपालमा कोशी र नारायणीमा पनि पाइँदो रहेछ, कोशी नदी र नारायणीमा पनि। र यिनीहरू विशेष गरेर एकदमै ठुला ठुला समुद्रहरूमा पाइन्छन् है, नदीहरूमा भन्दा पनि ठुल्ठुला समुद्रहरूमा पाइने गर्छन्। अब 9मा भनिएको छ, हजुरहरूले यो सुनिसक्नुभयो, बुझिसक्नुभयो। अब 9मा जानुहोस्। 8को पाठमा रङ्गीन अक्षरमा लेखिएको शब्द ठिक ढङ्गले तल लेख र शब्दार्थ बनाऊ। यहाँ चाहिँ अर्थ दिएको छ, यतापट्टि शब्द लेख्ने है। यो अर्थले के भन्न खोजेको छ, यता शब्दहरू लेख्ने भनिएको छ। मुख्य गरी भनेको छ। मुख्य गरी चाहिँ माथिपट्टि रातो रातो अक्षरमा दिएको छ। मुख्य गरी भनेको मुख्यत है, मुख्यत। दोस्रोमा छ नमरुन्जेलसम्मको समय अथवा उमेरलाई के भनिन्छ? आयु भनेर भनिन्छ। व्हेलको आयु कति हुन्छ? 50 वर्षसम्मको हुन्छ हो, आयु भनेर लेख्नुहोस् है। तेस्रोमा छ एउटा जातिभित्रको अर्को जाति, प्रजातिभित्रको पनि अर्को प्रजाति भनिएको छ। यसलाई के लेख्नु पर्यो त? उपप्रजाति भनेर लेख्नुहोस् है, उपप्रजाति। चौथोमा छ सङ्गीत मन पराउने, सङ्गीत प्रेमी। सङ्गीत मन पराउनेलाई हामीले माथि के भनेर पढ्यौँ? सङ्गीत प्रेमी है, सङ्गीत प्रेमी भनेर लेख्नुहोस् है। ल अब जानुहोस् पेज नम्बर 16मा। पेज नम्बर 15 सकियो, अब हामी 16मा जाँदैछौँ है। व्याकरण पाठ हेरी शुद्ध गर। जस्तै बिसटा, बिसटा भनिएको छ, यसलाई बिसटालाई 20 वटा भनेर गराउन सक्छौँ है, 20 वटा यसरी गराउन सकिने भयो। अरू छ विद्यालय, सन्तान, किताब, किलोमिटर, बिदा, साहस, फुर्सद, शत्रु, देश, विशाल, पर्खाल भनेर बनाइएको छ, दिएको छ। यसलाई चाहिँ अब हजुरहरूले यतापट्टि पाठ हेरेर पाठमा दिएको शब्दहरू हेर्दै अनि यता हेर्दै यता शुद्धसँग लेख्नुहोस् है। बुझ्नुभएको छ नि? हो। अब हजुरहरू जानुहोस् 2मा, स्त्रीलिङ्ग रूप लेख। बुबाको स्त्रीलिङ्ग के हुन्छ? स्त्रीलिङ्ग भनेको पोथी बुझाउने शब्द। बुबाको स्त्रीलिङ्ग के हुन्छ? आमा। भिनाजुको के हुन्छ? दिदी। भाइको के हुन्छ? के हुन्छ? भाइको बहिनी पनि हुन्छ, भाइको बुहारी पनि हुन्छ है। हजुरबा, हजुरआमा, गोरु, गाई, राँगो, भैँसी, खसी, खसीको के हुन्छ? बाख्री भनेर लेख्नुहोस् है। पाठो, पाठी है। यसरी स्त्रीलिङ्ग लेख्नुहोस् हजुरले। ल 3 मा जानुहोस्। नेपालबाट नेपाली बने जस्तै तलका शब्दबाट मिल्ने विशेषण बनाऊ। जस्तै नेपालबाट नेपाली, भारतको के हुन्छ? भारती, भारती हुन्छ, भारतीय हुन्छ है, भारतीय। जापान, जापानिज। अमेरिका के हुन्छ? अमेरिकाको अमेरिकी है। चीनको के हुन्छ? चिनिया, चिनिया। झापाको झापाली। पाल्पाको के हुन्छ होला? पाल्पाली। यसरी हजुरहरूले सबैको बनाउनुहोस् है, 3 को। अब 4 मा जानुहोस्। एउटै शब्द बनाई लेख। भुइँको तल्ला, भुइँ तल्ला। पूजाका लागि कोठा, पूजा कोठा। धानको खेत, धान खेत। मकैको बारी, मकै बारी। घरको धन्दा, घर धन्दा। भान्साका लागि कोठा, भान्सा कोठा। गाईको गोठ, गाई गोठ। पूजाका लागि सामग्री, पूजा सामग्री भनेर लेख्नुहोस् है। अब हामी जाँदैछौँ 5 नम्बरमा। उदाहरणमा दिए जस्तै नयाँ शब्द बनाऊ। राम्रो प्लस नै राम्रै, सानो प्लस नै सानै, ठुलो प्लस नै ठुलै, मोटो प्लस नै मोटै। यसरी लेख्नुहोस् है। अब 6 मा अ लगाएर नयाँ शब्द बनाऊ। अ प्लस अ जोड हित, अहित। त्यसै गरी अ जोड बोध, अबोध। अ जोड शुभ, अशुभ। अ जोड काल, अकाल भनेर यसरी लेख्नुहोस् 6 को। अब पेज नम्बर 17 मा जानुहोस्। मानिसका नाम र अन्य प्राणी वा वस्तुका नाम छुट्याऊ। महेश, किताब, गाई, पेम्बा, पासाङ, भैँसी, उखु, रमिला, बिन्दा, पानी, शोभा, काठमाडौँ भनेर दिएको छ। यतापट्टि मानिसका नाम र यतापट्टि प्राणीका नाम भनिएको छ। यहाँबाट मानिसको नामहरू यतापट्टि लेख्नुहोस्, प्राणीका नामहरू र जीवजन्तुका नाम यता लेख्नुहोस् छुट्याएर। बुझ्नुभयो नि? जस्तै उदाहरणको रूपमा महेश भनेर दिएको छ, यो मानिसको नाम हो कि प्राणीको नाम हो? पक्कै पनि यो मान्छेको नाम हो, त्यसकारणले यतापट्टि महेश भनेर लेख्नु पर्यो। अर्को छ गाई। गाई चाहिँ के हो? गाई जनावरको नाम हो, त्यसकारणले यतापट्टि गाई लेख्नु पर्यो। यसरी माथिबाट हेर्दै यहाँ छुट्याएर लेख्नुहोस् है। र खमा जानु, सजीव र निर्जीव नाम छुट्याऊ। सजीव भनेको हजुरले पढ्नुहुन्छ लिभिङ थिङ्स भनेर हो, जसको चाहिँ के हुन्छ? जीवन हुन्छ, जो चाहिँ सास फेरिरहेको हुन्छ, जो बाँचिरहेको हुन्छ त्यसलाई चाहिँ सजीव भनिन्छ भने जो निर्जीव छ, जो चाहिँ मरिसकेको अवस्थाको हुन्छ त्यसलाई चाहिँ निर्जीव भनिन्छ। मरिसकेको अथवा चलायमान हुँदैन है, त्यस्तो वस्तुहरूलाई निर्जीव भनिन्छ भने हामीले मान्छे, चरा, कलम, ढुङ्गा, गोरु, बाल्टी, घर, रन्जु भनेर दिएको छ। त्यसलाई चाहिँ सजीवतिर कुन कुन मिल्छ र निर्जीवतिर कुन कुन मिल्छ यहाँ छुट्याएर लेख्नुहोस्। लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भनेर पढ्नुहुन्छ नि हो। सजीव भनेको लिभिङ थिङ्सहरू भयो भने नन लिभिङ थिङ्सहरू के के भयो त? निर्जीव भए। जसको चाहिँ लाइफ हुन्छ त्यसलाई सजीव भनिन्छ, जसको लाइफ हुँदैन त्यसलाई निर्जीव भनिन्छ। यति बुझ्नुहोस् अनि यहाँबाट छुट्याएर लेख्नुहोस् है। र गमा जानुहोस्, गन्न सकिने र गन्न नसकिने नाम छुट्याऊ। गन्न सकिने नाम, किताबलाई गन्न सक्नुहुन्छ? पक्कै पनि गन्न सक्नुहुन्छ, गन्न सकिनेमा लेख्नुहोस्। त्यसै गरी मसीलाई गन्न सक्नुहुन्छ, तेललाई गन्न सक्नुहुन्छ? सक्नुहुन्न, यो चाहिँ गन्न नसकिनेमा लेख्नुहोस्। त्यसरी छुट्याएर गन्न सकिने र गन्न नसकिने नामहरू लेख्नुहोस् है। अब घमा जानुहोस्, छुन देख्न सकिने नाम र छुन देख्न नसकिने नाम। जस्तै माया, हजुरले आफ्नो मम्मीलाई माया गर्नुहुन्छ भने त्यो मायालाई हजुरले देख्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारणले छुन नसकिने, देख्न नसकिने नाममा यतापट्टि लेख्नुहोस्। र अर्को छ सुनाइ। मैले भनिरहेको छु, हजुरले सुनिरहनु भएको छ, हेर्न पनि सक्नुहुन्छ। त्यसलाई केमा लेख्नु पर्यो? छुन अथवा देख्न सकिने है।
छुन त सक्नुहुन्न म बोलेको, तर सुन्न चाहिँ सक्नुहुन्छ नि, हो। त्यस कारणले यता लेख्नुहोस् है। त्यसरी यहाँ विभिन्न नामहरू दिएको छ, त्यसलाई छुट्टै छुट्टै छुन सकिने अथवा देख्न सकिने, छुन नसकिने अथवा देख्न नसकिनेमा लेख्नुहोस्। कुन चाहिँ उपयुक्त हुन्छ त्यसमै लेख्नुहोस् है। अब जानुहोस् पेज नम्बर 18। तीन तीनजनाको समूह बनाउने, यो सामूहिक कार्य हो। र घरभित्र र बाहिर खेलिने खेलहरूको सूची बनाऊ। ती खेलमध्ये कुनै खेलका बारेमा 10 वाक्यमा वर्णन गर। आफ्नो समूहले लेखेका नाम र खेलका बारेमा लेखेको कुरा कुनै एकजनाले अगाडि आएर सुनाऊ। यो चाहिँ सामूहिक कार्य हो। यो जब कक्षामा हामी उपस्थित हुन्छौँ, यो चाहिँ कक्षामा उपस्थित हुने बेला गर्छौँ। अहिले चाहिँ हजुरले पेज नम्बर 15, 16 र 17 को गर्नुहोस् है। पेज नम्बर 15, 16 र 17 गृह कार्यको रूपमा गर्नुहोस्। ल, यो चाहिँ हजुरहरूको गृह कार्य हो। कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरू कुनै पनि कन्फ्युजन नलिनुहोस्। हजुरहरूले पेज नम्बर 15, 16 र 17 को गृह कार्य चाहिँ गरेर विद्यालयको एपमा अथवा विद्यालयको म्यासेन्जरमा पठाउनुहोला र अर्को हप्ता पुनः नयाँ पाठका साथ हामी उपस्थित हुनेछौँ। र यहाँहरू चाहिँ एकदमै स्वस्थ रहनुहोस्, धेरै पढ्नुहोस्, गृहकार्य गर्नुहोस् र आफ्नो गृहकार्य पुरा गरिसकेपछि मैले मेरो काम सकेँ भनेर थन्काएर नराख्नुहोस्, त्यसलाई चाहिँ रिभिजन दोहोऱ्याइरहनुहोस्, किनभने हामीलाई सम्झिन सजिलो हुन्छ। मैले हरेक पटक भन्ने गरेको छु, आफूले सम्झिरहनको लागि कुनै पनि कुरालाई दोहोऱ्याइरहनु, रिभिजन गरिरहनु आवश्यक छ है। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले गृहकार्य अनिवार्य रूपमा गर्नुहोला। अर्को हप्ता पुनः भेट्नेछौँ। धन्यवाद।